जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। लुट्न सके लुट कान्छा, लुट्न सके लुट। मुलुक शोकमा छ। भोटेकोशीमा आएको विनाशकारी बाढीले बस्ती बगाएको छ, परिवार बिछोडिएको छ, कैयौँको सपना र जीवन नै नदीमा बगेका छन्। उद्धारमा खटिएका हातहरू थाकेका छैनन्। तर यही विपत्तिको बीचमा देखिएका केही दृश्यले प्राकृतिक विपत्तिभन्दा ठुलो प्रश्न उठाएको छ। हामी भित्रको मानवीयता कहाँ हराउँदैछ? लासबाट गहना निकाल्ने, बाढीले बगाएर ल्याएका ग्यास सिलिन्डर जम्मा गर्ने, बैंक र पसल लुट्नेहरू आखिर के खोजिरहेका छन्? सम्पत्ति, पैसा कि विपत्तिलाई अवसर बनाउने मानसिकता? विपत्ति कसैको सम्पत्ति लुट्ने लाइसेन्स होइन, यो परीक्षा हो हाम्रो चरित्रको, हाम्रो समाजको र हाम्रो राज्यको। आज लुट्ने होइन, बचाउने समय हो, सहयोग गर्ने समय हो। किनकि बाढीले घर भत्काउन सक्छ, पुल भत्काउन सक्छ, तर हाम्रो विवेक भत्किन दिनु हुँदैन। यी र यस्तै विषयसँगै राष्ट्रिय विपदसँग जोडिएका विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व एआइजी एवं विपद व्यवस्थापन कार्यालयका संस्थापक ठुले राई र विपद व्यवस्थापनविद एवं नेपाल सेन्टर फर डिजास्टर म्यानेजमेन्टका पूर्व अध्यक्ष तथा विपद व्यवस्थापन महाशाखाका पूर्व प्रमुख डाक्टर मिनबहादुर पौडेल छेत्री। आउनुहोस्, सुरु गरौँ जनता जान्न चाहन्छन्। डाक्टर मिनबहादुर पौडेल छेत्री र ठुले राईजी, यहाँहरू दुवैजनालाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
डाक्टर छेत्री, नेपालमा महाविपत्ति आइलाग्यो, रसुवा हुँदै भोटेकोशीको बाढी जुन चीनको तिब्बततर्फबाट आएको थियो। यो बाढीको पूर्वानुमानमा सरकारको कहीँ केही कमजोरी अथवा सरकारको संयन्त्रको केही देख्नुहुन्छ तपाईँ अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि?
अब यो केसमा चाहिँ सरकारको दोष मैले चाहिँ देख्दिनँ, किनभनेदेखि एक त यसको उद्गम स्थल नेपाल होइन, चिनको तिब्बत भयो र अचानक भयो र ठुलो स्केलमा भएको हुनाले
चीनमै हिमताल फुट्यो भनिएको छ,
चिनमै पनि अब क्षति भएको छ, त्यहाँ पनि मृत्यु भएको छ, त्यहाँ पनि भौतिक संरचनाहरू क्षतिग्रस्त भएका छन् होइन। तर अब के भने अब 2 वर्ष अगाडि पनि भएको थियो रसुवामै, त्यही ठाउँमै होइन, तर त्यो बेलाको भन्दा अहिलेको धेरै गुणा ठुलो भयो।
तथापि बाढी आएको थियो, त्यो हिसाबले पनि पूर्व तयारी, अलिकति पूर्वानुमान अथवा पूर्व सूचना लिनुपर्ने थियो कि?
अब यस्तो छ हाम्रो के भनेदेखि अब त्यहीँ तिब्बतमा पनि 147वटा हिमतालहरू छन् होइन, हाम्रो नेपालमै पनि अब 23वटा त एकदम खतरनाक पोजिसनमा छन्, सयौँ हिमतालहरू नेपालमा पनि छन्, भुटानमा छन्, इन्डियामा पनि छन्, पाकिस्तानमा पनि छन्। त्यहाँबाट यी हिमतालहरूको अब क्लाइमेट चेन्जले गर्दाखेरि यिनीहरूको आयतन आकार पनि बढ्दैछ, अब ग्लेसियरहरू पग्लिँदैछन्, त्यो
त्यसकारणले हिमताल हिमनदी जुनसुकै बेलामा पनि फुट्न सक्छ,
फुट्न सक्ने भयो। र अब कति बेला कहाँ के हुन्छ भनेर पूर्वानुमान गर्नलाई सबै ठाउँमा अर्ली वार्निङ सिस्टम जडान गर्नु पऱ्यो। फेरि विकट एरिया छ होइन, अब निर्जन एरिया छ, त्यहाँ कुनै बस्ती नभएको ठाउँ त्यस्तो पनि होला। भनेपछि अब त्यहाँ निरन्तर मोनिटरिङ गर्नलाई अब हामी
सतर्क र सचेत त रहनु पर्यो।
रहनु पऱ्यो। अब चिनमा समेत त्यो भयो भने चाहिँ ल हाम्रो त कमी कमजोरी भयो होला मानव एकछिनलाई होइन, उनीहरू त अब विकसित देश हुन्, साधन स्रोत सम्पन्न छ, उनीहरूको आफ्नो सेटेलाइट छ, उनीहरूले त 24 आवर्स चाहिँ मोनिटरिङ गर्न सक्छ। हाम्रो सेटेलाइट छैन होइन, सेटेलाइट चाहिँ चाहिन्छ हामीलाई पनि। अब त्यस कारण चाहिँ उनीहरू पनि विपत्तिमा परे, अब त्यो विपत्ति चाहिँ हामीतिर पनि आयो होइन, डाउन स्ट्रिम हुँदै। भनेदेखि यो अचानक भएको र एकदमै अकल्पनीय लार्ज स्केलमा भएको हुनाले यसमा चाहिँ सरकारलाई दोष दिने ठाउँ छ जस्तो मलाई लाग्दैन।
ठुले राईजी, दैवी प्रकोप जे नहुनु थियो भइहाल्यो, महाविपत्ति नेपालले सामना गर्नु परेको छ।
हजुर हजुर
विपत्ति पछिको उद्धार अनि राहतमा अनि सुरक्षाकर्मीहरूको भूमिकामा तपाईँहरूको बुझाइ अनि उहाँहरूको तादात्म्यता, तदारुकता अनि तत्परता कतिको देख्नु भएको छ?
हजुर।
अब यो अन्य विपदहरूमा जस्तै सुरक्षाकर्मीहरू जुन हिसाबले तालिम प्राप्त गरेर उहाँहरूलाई चाहिँ तैनातीका साथ राखिएको हुन्छ, त्यो हिसाबले यो विपदले स्ट्राइक गर्ने बित्तिकै उहाँहरूको आफ्नो चाहिँ सक्रियता बढेकै छ, नबढे बढाएको छ। तर यसमा चाहिँ कस्तो भनेदेखि यसको क्षतिको आकार चाहिँ अब तिब्बतसँग जोडिएको, चिनसँग जोडिएको सिमानादेखि लिएर झन्डै अब भारतसँग जोडिएको सिमानासँगै यहाँ चाहिँ पुग्ने एउटा चाहिँ क्षेत्र यसले चाहिँ ढाक्ने हुँदाखेरि सुरक्षा पुग्ने होइन।
चीनको तिब्बतदेखि गण्डकसम्म पुगिसक्यो बाढीको प्रभाव।
त्यस हिसाबले गर्दाखेरि हजुर, त्यसले गर्दाखेरि प्रतिकार्यमा खटिने सुरक्षाकर्मीहरू र उहाँहरूलाई सहयोग गर्ने अन्य भोलिन्टियरहरू पनि हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ नि तदारुकताका साथ काम गरे तापनि जुन स्केलमा काम गर्नुपर्ने हो सुरुमा त्यसरी चाहिँ नि हुन नसकेको होला, तर तत्कालै चाहिँ उहाँहरूले गर्नुभएको कुराहरू चाहिँ यो चाहिँ अब त्यहाँ कुनै कमी कमजोरी थियो जस्तो मलाई लाग्दैन। किनभनेदेखि उहाँहरू आफै पनि त त्यसमा चाहिँ प्रभावित हुनुभयो होइन कति।
स्रोत र साधनको अभावका बीच पनि नेपालका सुरक्षाकर्मीहरूले खेलेको भूमिकालाई चाहिँ स्यालुट गर्नुपर्छ।
हजुर, पर्छ पर्छ। किनभनेदेखि त्यो त्यस्तो कठिन घडीमा उहाँहरूले जुन चाहिँ नि सर्च एन्ड रेस्क्यु गर्न जानुहुन्छ, कसैलाई बचाउन जानुहुन्छ, त आफ्नै जीवन पनि उहाँहरूले चाहिँ एकदम चाहिँ दाउमा राखेर गर्नुपर्ने हुन्छ। प्रत्येक फ्र्याक्सन अफ सेकेन्ड उहाँहरूले चाहिँ सानो गल्ती गर्नुभयो भने उहाँ आफै पनि भिक्टिम हुन सक्नुहुन्छ होइन। त्यस हिसाबले सम्पूर्ण त्यस किसिमको तयारी, सुरक्षालाई चाहिँ इन्स्योर गरेर यो काम गर्नुपर्ने हुन्छ होइन।
ठुले राईजी, यो बेलामा हातेमालो चाहिँ कसरी गर्ने त? जस्तो सुरक्षाकर्मीदेखि राजनीतिदेखि राजनीतिक कर्मीहरू, नागरिक समाज, स्थानीय तह, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, उहाँहरू बीच कसरी समन्वय सहकार्य गर्ने अनि नागरिक स्तरले कसरी सघाउने?
हजुर हजुर हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो। सबैभन्दा पहिले त यो नीति निर्माण गर्ने कुराहरूदेखि नै यो कुराले चाहिँ नि सबै कुरालाई डाइरेक्सन दिन्छ होइन। त्यस कारणले गर्दाखेरि यसमा राजनीतिक तहको उहाँहरूको नीति निर्माण गर्ने र कुनै पनि कामलाई चाहिँ कसरी अगाडि लाने भन्ने इच्छा शक्ति, त्यसले चाहिँ नि त्यो तलसम्म चाहिँ काम गर्ने अब भोलिन्टियरसम्मको गतिविधिलाई यसले चाहिँ डाइरेक्सन दिन्छ। त्यस हिसाबले अब नेपालमा त 2074 सालमा आएको यो विपद व्यवस्थापनसँग सम्बन्धित जुन नयाँ ऐन छ, त्यो ऐनले त विपद व्यवस्थापनको सम्पूर्ण चाहिँ चारवटा फेजलाई समेट्ने किसिमको चाहिँ यो ऐन छ होइन। त्यस हिसाबले पूर्व तयारीदेखि नै प्रतिकार्य होइन, पुनर्लाभदेखि चाहिँ पुनर्निर्माणसम्मको कुराहरूलाई चाहिँ यसले चाहिँ समेट्ने नै बनेको छ। त्यस हिसाबले त्यो एउटा छ भनेदेखि अब हातेमालो कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ यो तालिम प्राप्त दक्ष जनशक्तिले मात्रै सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ सर्च एन्ड रेस्क्यु गर्ने अथवा यो कुराहरूमा चाहिँ प्रतिकार्य गर्न सम्भव हुँदैन। यो नेपालमा मात्रै होइन, विश्वको कुनै पनि ठाउँमा होइन। त्यस हिसाबले गर्दाखेरि उहाँहरूलाई सहयोग गर्नको लागि सहयोगी हातहरू चाहिन्छ। सहयोगी हातहरू चाहिने भनेको जस्तो कि नेपाल रेड क्रस सोसाइटीले पनि उहाँहरूले चाहिँ थुप्रो भोलिन्टियरहरू तयार गरिराख्नु भएको हुन्छ। त्यस्तै गरेर अहिले चाहिँ स्थानीय सरकारले पनि भोलिन्टियरहरू थुप्रै प्रयास चाहिँ उहाँहरूले चाहिँ विकास गरिराख्नु भएको छ। सम्पूर्णले चाहिँ एकअर्कामा चाहिँ त्यो सहयोग गरेर काम गर्ने पर्ने हुन्छ र स्थानीय सरकारदेखि लिएर जिल्लामा भएको नेतृत्वले पनि यो सम्पूर्ण कुरोहरूलाई चाहिँ यो समन्वय गरेर काम गर्नुपर्ने हुन्छ होइन।
डाक्टर छेत्री, विपदको बेलामा सहजीकरण चाहिँ कसरी गर्ने?
सहजीकरण त अब सबैले आफ्नो जिम्मेवारी वहन गर्ने कुरा हो। अब अहिलेको नयाँ ऐन संविधानले स्थानीय निकायलाई नै एकल जिम्मेवारी दिएको स्थिति छ। तर के भने अब 753वटा पालिकाहरू छन्, स्थानीय निकायहरू छन्, तर उनीहरू साधन स्रोत सम्पन्न छैनन् र उनीहरूसित पर्याप्त आवश्यक यो विपद व्यवस्थापन सम्बन्धी जनशक्ति पनि छैन कतिपयमा, होइन, केहीमा होला तर धेरैमा छैन। र यी विभिन्न घटनाहरूको बेलामा पनि के देखिन्छ भने स्थानीय निकाय कमजोर अवस्थामै देखिन्छ, उसले जहिले पनि केन्द्रको मुख ताकिराखेको अवस्था छ, होइन। त्यो अवस्थालाई हामीले अब पार गर्नुपर्ने छ, त्यो अवस्थालाई हटाउनु पर्ने छ र स्थानीय निकायलाई हामीले सक्षम सबल कानुनी रूपमा त सक्षम सबल भइसक्यो, होइन, कानुनले त उसलाई पुरा अधिकार दिइसक्यो।
विपदमा सहज हिसाबले उद्धार गर्नको लागि अनि राहत पुर्याउनको लागि चाहिँ कसले कहाँबाट के गर्नुपर्छ, त्यसमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कस्तो खालको अभ्यास हुन्छ?
त्यही स्थानीय
तपाईँ त विपद सम्बन्धी धेरै अनुभव हासिल गर्नुभएको व्यक्ति,
अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ अब राम्रो ऊ मुलुकहरूमा जुन कि विकसित, अब उदाहरणको लागि भनौँ न अस्ट्रेलिया, साउथ कोरिया, अनि जापान, यिनीहरू हुन् मुख्य लिडिङ कन्ट्रिजहरू होइन, राम्रो व्यवस्थापन गर्न सक्ने। यिनीहरूमा कस्तो सिस्टम हुन्छ भनेदेखि चाहिँ त्यो विपदको डिजास्टरको स्केल हेरिन्छ होइन, कति मान्छे प्रभावित भएका छन् होइन, थोरै नै भएका छन् भने त्यो लोकल लेभलबाटै हुन्छ होइन, पालिका तहबाटै हुन्छ। अब यदि सयौँको सङ्ख्यामा छ भनेदेखि प्रदेश अथवा प्रोभिन्सियल लेभलमा जान्छ। अनि त्यसपछि हजारौँको सङ्ख्यामा छ भनेदेखि जस्तै 72 सालको भुइँचालो भनौँ न, त्यो कुनै एउटा पालिकाले दुई चारवटा पालिकाले गर्न सक्ने होइन, प्रदेशले गर्न पनि सक्ने होइन। अब उसले केन्द्रले समेत नसकेर अन्तर्राष्ट्रिय समुदायलाई समेत गुहार्नु पऱ्यो होइन। त्यही कारण अब लेभल 1, लेभल 2, लेभल 3 भन्ने हुन्छ। त्यही कारण चाहिँ लेभल 1को जिम्मेवारी जहिले पनि स्थानीय तहको उनीहरूले आफैले गर्नुपर्ने हुन्छ। तर लेभल 1को विपदलाई सामना गर्न सक्ने पालिकाहरू पनि एकदमै कम छन् नेपालमा होइन, इभन इन अब काठमाडौँ भ्यालीमा पनि। त्यसले गर्दाखेरि उनीहरूलाई
हामीसँग स्रोत साधन चाहिँ कति छ त?
अब स्रोत साधनभन्दा अब बजेटको हिसाबले त पालिकाहरूसित छ जस्तै देखिन्छ होइन, किनभने उनीहरूको खर्च त व्यापक रूपमा भइरहेको छ। बजेट हेर्दाखेरि अब महानगरपालिका उपमहानगरपालिकाहरूको त करोडौँ करोड बजेट छ होइन। पैसा नभएको होइन कि व्यवस्थापन पक्ष कमजोरी छ र यो विपद व्यवस्थापनमा पूर्व तयारीमा जोड दिन पर्ने, त्यसलाई चाहिँ प्राथमिकता दिन पर्ने हो।
अहिलेको समयमा यही रसुवा बाढीकै सन्दर्भमा मुख्य प्राथमिकता दिनुपर्ने विषय चाहिँ के हो त?
अहिले त उद्धार र राहत हो तत्काललाई होइन, उद्धार र राहत हो। त्यसपछि अब पुनर्स्थापना, पुनर्निर्माण, पुनर्लाभको कामहरू गर्ने।
पुनर्स्थापना।
अब त्यतिका अब पुलहरू 70, 80, 90 कतिवटा पुल बगायो होइन, पुलहरू अब 40 किलोमिटर त पक्की सडकै बगायो भन्ने छ। अब यी भौतिक संरचनाहरू सरकारले कति छिटो निर्माण गर्न सक्छ भन्ने अब सरकारको पनि यो नाडी छाम्ने बेला हो, उसको पनि क्षमता जाँचिन्छ, यसमा क्षमता देखिन्छ। अब पहिले सडक पुल बनाउन वर्षौँ वर्ष लगाए होइन, 10 वर्ष, 15 वर्ष, 20 वर्ष पनि लगाएको इतिहास छ हामीसित पुराना सरकारहरू पुरानो बेलामा। अब अहिलेकाले कति छिटो गर्छन् भन्ने कुरो हेर्न बाँकी नै छ।
जस्तो 10 गते त एउटा विनाश महाविपत्ति निम्ति आयो, आज पनि पुनः हिमताल फुट्यो होइन, 10 गतेको भन्दा 6 गुणा कम क्षति हुने गरी आयो। यो स्केल हेरिरहँदाखेरि फेरि पनि जोखिम त उत्तिकै छ, फेरि पनि हिमताल फुट्न सक्छ। त्यस्तो बेलामा त्यो तटीय क्षेत्रका स्थानीयले अथवा त्यहाँ उद्धार गर्ने व्यक्तिहरूले चाहिँ कसरी सुरक्षा सतर्कता अपनाउने, कसरी सावधानी अपनाउने?
अहिले त अब त्यो उद्धारकर्मीहरूलाई पनि त्यहाँ भएका नागरिकहरूलाई पनि उच्च स्थानमा भन्दा सुरक्षित स्थानमा लानुको बाहेक अरू विकल्प छैन होइन। त्यो लोवर ल्यान्डबाट अब माथि माथि अलि उचाइतिर लैजानु पर्यो। र अब अघि नै पनि मैले भनिहालेँ, अब तिब्बतमै 147वटा हिमतालहरू छन् होइन। तीमध्येमा अब एउटा एउटा हिमतालमा त के भनेदेखि 20 लाख घनमिटर पानी जम्मा भइसक्यो, अर्को घनमिटर अर्को 30 लाख घनमिटर जम्मा हुने सम्भावना छ।
20 लाख घनमिटर,
भनेपछि कति भयो? 50 लाख घनमिटर भयो। यदि त्यो ब्रस्ट भयो, त्यो फुट्यो त्यो हिमताल भनेदेखि
50 लाख घनमिटर पानी भएको हिमताल पुनः फुट्न सक्छ।
फुट्न सक्छ भने चिनले नै, चिनको चाहिँ जलस्रोत मन्त्रालयले नै यो वार्निङ जारी गरेको छ होइन। यदि त्यो फुट्यो भनेदेखि त अहिलेको भन्दा कैयौँ गुणा 147 हिमताल छन्। अब त्यो अहिले भनेको त्यो 50 लाख घनमिटर पानी जम्मा भयो भनेको एउटै मात्रै तालमा हो र त्यो जोखिमयुक्त अवस्थामा छ। यदि त्यो हिमताल फुट्यो भनेदेखि त यो अहिले भएको क्षतिभन्दा कैयौँ गुणा बढी हुन्छ। त्यस कारण सबभन्दा अब महत्त्वपूर्ण र सबभन्दा हामीले गर्नुपर्ने कुरो के भने त्यहाँ जोखिममा परेका समुदायलाई, व्यक्तिहरूलाई, मान्छेहरूलाई सुरक्षित स्थानमा ल्याउने र सुरक्षा अब के अहिले ऊ पनि जारी भयो जस्तो लाग्छ सूचना पनि कि राहत उद्धारका कामहरू नगर्नु भनेर होइन, त्यो भने जस्तो लागेको थियो होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिले त ज्यान जोगाउनु पर्यो, किनभने सबभन्दा महत्त्वपूर्ण नै मान्छेको जीवन हो, बचाउ र बचाउँ।
बचाउँ र बचाउँ, सतर्कता त अपनाउनु पर्यो प्रभावित क्षेत्रहरूमा।
त्यस कारण चाहिँ अब खतरा चाहिँ टरेको छैन। अब त्यो चिनको जलस्रोत मन्त्रालयको अनुसार चाहिँ 72 घन्टा भन्ने थियो हिजोदेखि होइन, अब 24 घन्टा त गयो होला, अब अझै 48 घन्टा उनीहरूको भनाइअनुसार हुनसक्छ भन्ने अब त्यहाँको वार्निङ हो, हुन सक्ने भयो।
अझै 48 घन्टामा जे पनि हुन सक्छ, झन् ठुलो क्षति पनि हुन सक्छ।
अब यसलाई रोकथाम गर्ने भन्ने त कुनै अहिले तत्काल त केही हुनै सक्दैन, उपाय नै छैन होइन। वेट एन्ड सी, उही पर्खर हेर भन्ने, त्यसलाई बग्न दिने अनि पछि के गर्नुपर्छ त्यो गर्ने हो,
जति सक्दो मानवीय क्षति हुन नदिने।
नदिने, मान्छेहरूलाई बचाउनु पर्यो, त्यही हो।
ठुले राईजी, विपदको सामना गरिराख्नु परेको छ, अप्ठ्यारो स्थिति छ, तर यो बेलामा पनि धमिलो पानीमा माछा मार्ने भने जस्तो विभिन्न तत्त्वहरू सक्रिय छन्।
हजुर।
लासको कानबाट गहना लुट्नेदेखि, ग्यास जम्मा गर्नेदेखि, बगाएर ल्याएको त्यो पनि आफू पनि असुरक्षित हुने गरी अनि बैंक लुट्नेदेखि पसलहरू लुट्नेसम्म यस्तो काम गर्ने अपराधी नै भनौँ न, यिनीहरूलाई चाहिँ कसरी ठेगान लगाउने, कसरी सबक सिकाउने
हजुर, यो सबै गतिविधिहरूको हजुर हजुर एकदमै यो चाहिँ सेन्सिटिभ कुरा हो।
मानवीयता हराएकाहरूलाई?
यो मानवीयता हराएको कुरालाई त अब यो चाहिँ अब समाजलाई कसरी अवेर गराउँदै लैजाने भन्ने कुरा लामो समय लाग्न सक्छ यो, होइन। लङ टर्ममा नै यो चाहिँ एउटा मान्छेको संस्कारसँग जोडिने कुरा भएको हुनाले गर्दाखेरि यो चाहिँ ओभरनाइट यो चेन्ज हुन सक्दैन। तर अहिले तत्कालै जुन किसिमको चाहिँ एउटा समाजले पचाउन नसक्ने खालको गतिविधि हामीले देखिरहेछौँ, त्यो कुरोको लागि त प्रचलित तत्तत् गतिविधिको लागि चाहिँ नियन्त्रण गर्नको लागि प्रचलित ऐन कानुनहरू छ। त्यसैको आधारमा नै सरकारले चाहिँ कडाइका साथ त्यसले कार्य गर्नुपर्छ, गर्ने, हजुर, जम्मा गर्ने, हजुर,
चोर्ने, लुटपाट गर्ने, ग्यासहरू जम्मा गर्ने, बाढीमा बगाएर ल्याएको ठाउँमा जाने, रमिता हेरेर बस्ने, भिडियो बनाउने, फेक सूचना, अफवाह, अतिरञ्जना फैलाउने, त्यस्ताहरूलाई कस्तो कारवाही हुन्छ?
जाने, हेर्ने, बनाउने, अफवाह फैलाउने, होइन, यी लगायत होइन। यो त अब चोरी गरेको चोरी नै छ, लुटपाट गरेको लुटपाट नै हुन्छ, होइन। अब अफवाह फैलाउन, अब यो विपदको समय अफवाह फैलाउन पनि पाइँदैन, होइन। त्यसमा चाहिँ कालोबजारी पनि गर्न, हजुर हो, कालाबजारी पनि गर्न पाइँदैन।
अहिले त एआईबाट फेक भिडियो सिर्जना गरेर आतङ्कित बनाउने काम पनि भइरहेछ क्या,
यसको लागि तत्तत् विषयमा चाहिँ नि कारवाही गर्ने, हो, विपद व्यवस्थापनसँग सम्बन्धित ऐनले पनि यसलाई व्यवस्था गरेको छ।
कृत्रिम अभाव ल्याउने,
त्योभन्दा अर्कै छुट्टै विषयसँग सम्बन्धित चोरी, होइन, लुटपाट गर्ने, यी सबै कुरा गर्नेहरूकोसँग सम्बन्धित ऐन त हामीसँग छँदैछ, कानुन छँदैछ। त्यो तत्तत् कानुन अनुसारै नै काम गर्नुपर्छ।
दाउ हेरेर आपद विपदमा लुट्नेहरूलाई चाहिँ कसरी ठेगान लगाउने त?
हजुर, होइन, त्यसको लागि त अब
सिधा भन्दाखेरि उनीहरूको मानसिकतामा अनि मुटुमा कसरी ढ्याङ्ग्रो बजाउने ताकि उनीहरू संयमित होउन्, सचेत होउन्, मानवीयता, नैतिकता, संवेदनशीलता नगुमाउन् भनेर।
सुरक्षाकर्मीले सक्रियता, हजुर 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 हजुर, त्यसको लागि त अब सुरक्षाकर्मी भनौँ न, अहिले सुरक्षाकर्मीले खोज तथा उद्धारमा मात्रै होइन, यो चाहिँ जेनरल, यो चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्नको लागि पनि तदारुकता एकदम चाहिँ बढाउनै पर्यो र चाहिँ इमिडिएटली कारवाही गर्नु पर्यो, होइन, ताकि त्यो चाहिँ जनतासम्म पुगोस् कि यो चाहिँ गलत कार्य गर्नु चाहिँ हुँदैन, यसको चाहिँ नतिजा राम्रो हुन्न भन्ने कुरा इमिडिएटली चाहिँ जनताले चाहिँ बुझ्नु पर्यो।
तपाईँले त समाज पनि बुझ्नु भएको छ, समाजमा यस्तो मानसिकता चाहिँ कसरी हाबी हुँदो रहेछ?
हजुर, यो एउटा सानोतिनो कुरा गर्यो, त्यो कुरालाई चाहिँ कसैले नजरअन्दाज गरिदियो, त्यसलाई चाहिँ कसैले त्यसलाई नियन्त्रण गर्नेपट्टि ध्यान पुग्न सकेन तत्त निकायको भनेदेखि मान्छेको चाहिँ के भनेदेखि त्यो चाहिँ गलत काम गर्ने चाहिँ जुन प्रवृत्ति हुन्छ त्यसमा चाहिँ उसको चाहिँ मनमा चाहिँ मन बढ्न सक्छ क्या त्यस्तो, होइन, त्यसरी पनि अगाडि बढ्दै जान सक्छ।
यो त हदैसम्मको निकृष्टता हो नि त।
त्यसै भएकोले सक्रियता बढाउनु पऱ्यो, इमिडिएटली त्यसलाई कसरी कारवाही गर्न सकिन्छ त्यसमा चाहिँ सरकार दह्रो हिसाबले अगाडि उभिनुपर्छ ताकि उसले चाहिँ त्यो सबक सिकोस् भनेदेखि। अर्कोतर्फ हाम्रो समाजको पनि एउटा के छ भनेदेखि यो अप्रत्यक्ष रूपमा ठुलो भूमिका रहन्छ, होइन। कस्तो कुरालाई चाहिँ हामीले बढावा दिने, कस्तो कुरालाई नगर्ने, कस्तो कुरालाई प्रशंसा गर्ने, कस्तो कुरालाई चाहिँ हामीले समाजबाटै हामीले चाहिँ त्यसलाई बहिष्कार गर्ने कुराहरू पनि हुन्छ नि, समाजले त्यसलाई चाहिँ एक्सेप्ट नगर्ने कुराहरू पनि हुन्छ। यस्तो कुराहरू पनि हामीले चाहिँ समाजबाट पनि हामीले चाहिँ विकास गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि ऐन कानुनले हतियार दिएर चाहिँ सरकारलाई विभिन्न अङ्गहरूलाई चाहिँ त्यो जिम्मेवारी दिएको छ, उसले गर्छ। तर समाजले पनि हाम्रो आफ्नो चाहिँ संस्कृति, होइन, हाम्रो चाहिँ आचरण एउटा चाहिँ व्यक्तिगत तथा सामाजिक हिसाबले के बनाउनु पर्ने भन्ने कुरा त्यसमा हामीले पनि बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
डाक्टर छेत्री, विपदको बेलामा मौका छोपेर यस्तो कुकृत्य गर्नेहरूले राहत र उद्धारमा त असर पुर्याउँछन्, प्रभावित पुर्याउँछन्।
एकदमै।
त्यस्तो बेलामा चाहिँ कसरी सेफ ल्यान्डिङ गर्ने त? सुरक्षाकर्मीदेखि त्यहाँ परिचालित व्यक्तिहरू, होइन, राज्यबाट परिचालित व्यक्तिहरू विभिन्न छन्, उहाँहरूले कसरी स्थितिलाई कन्ट्रोलमा लिने?
अनि अब त्यसको लागि त अब उहाँले भनि नै हाल्नु, ऐन नियम कानुन छँदैछ। अब नेपाल प्रहरीले उनीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा हदैसम्मको कारबाही गर्नुपर्छ र ताकि
त्यसले राहत र उद्धारमा चुनौती त थप्छ नि, होइन?
थप्छ। रात र उद्धारमा चुनौती त्यसले मात्रै होइन कि अब आर्मी, प्रहरी अनि अरू केही भोलिन्टियरहरूले काम गरिरहेका हुन्छन्, तमासेहरू धेरै हुन्छन् होइन। अघि भन्नुभयो नि भिडियो बनाउनेहरू, ऊ चाहिँ अब त्यो एआई त्यही त झन् चाहिँ
अहिले त हाउगुजी फैलाउने क्या, भएको भन्दा बढी बढाइ चढाइ गरेर
झन् हेभोक क्रिएट गर्ने, ऊ गर्ने। अब हेर्दाखेरि हट्टाकट्टा
डलर कमाउने नाममा सोसल मिडियाबाट मोनिटाइजेसन भएको हुन्छ।
जवान छन्, तर के भने तमासा हेरेर बस्ने, सहयोग नगर्ने। अब कमजोरी कहाँनिर छ भने त्यसो मैले अघि नै स्थानीय निकायको कुरो गरेँ नि। अब पालिकाहरूले स्वयंसेवक दस्ता खडा गर्नु पर्यो होइन, उनीहरूलाई मोटिभेट गरेर त्यो त्यहाँको चाहिँ आफ्नो पालिकामा स्वयंसेवकहरूलाई उ गर्नु पऱ्यो। किनभने विपद हुने बित्तिकै त त्यहाँ वास्तवमा आर्मी पुलिस जाने भनेको त त्यो त पछि हो होइन, सेकेन्ड स्टेपमा। फर्स्ट स्टेपमा त त्यहाँ लोकल लेभलबाटै त्यो पालिका तहबाटै विपदको उद्धार र राहतको कामहरू हुनुपर्छ। त्यसको लागि स्वयंसेवकको दस्ता खडा गर्नु पऱ्यो, उनीहरूलाई शिक्षित गर्नु पऱ्यो, दीक्षित गर्नु पऱ्यो, उनीहरूलाई तालिम दिनु पऱ्यो, उनीहरूलाई मोटिभेट गर्नु पऱ्यो। मोटिभेट गर्नलाई उनीहरूलाई खाजा खर्च दिनुपर्छ कि यातायात खर्च दिनुपर्छ कि अथवा अरू कुनै किसिमको इन्सेन्टिभ दिनुपर्छ कि। त्यो अस्ट्रेलियातिर त्यस्तो हुन्छ कि मैले अघि भने नि, अब त्यो सफल मुलुकहरूको उदाहरण दिँदाखेरि त्यस कारण चाहिँ र उनीहरूलाई कतिसम्म गर्न सकिन्छ नि, जस्तो कि अस्ट्रेलियामा त्यो स्वयंसेवक भएर काम गरे बापत उसले पछि प्रहरीमा भर्ना हुँदा, आर्मीमा भर्ना हुँदा अथवा निजामतीमा भर्ना हुँदा प्राथमिकता पाउँछ र उसले केही पकेट खर्चहरू पनि पाइरहेको हुन्छ र उसलाई चाहिँ समाजबाट आदर सम्मान भएको हुन्छ होइन। जस्तो कि अब आगो निभाउँदा गएको बेलामा होस् अथवा अरू बेलामा बाढीको बेलामा उद्धार गर्न गएको बेलामा होस्, उनीहरूलाई चाहिँ हाइली अप्रिसिएट गरेको हुन्छ। त्यसले गर्दाखेरि मान्छे के हुन्छ, उत्साहित हुन्छ। तर हामी कहाँ त अब यहाँ उल्टो तमासा हेरेर बस्छन् होइन, सक्ने भएर पनि त्यो सुरक्षाकर्मीहरूलाई मद्दत गर्नुको सट्टा उयो भिडियो बनाउने उ गर्ने हेरेर मात्रै भयो भने त्यस्तो कैयौँ ठाउँमा देखिएको छ
अहिले भौतिक क्षति, मानवीय क्षति, पशु चौपाया लगायतको क्षति, त्यसलाई चाहिँ कसरी वर्गीकृत गरेर उद्धार गर्ने, त्यसका लागि पनि सहज हिसाबले गर्न सक्ने अथवा तत्काल गर्न सक्ने केही हुन्छ होला नि?
होइन। अब त्यो यो ठुल्ठुलो डिजास्टरको बेलामा राहत उद्धारमा एउटा सिस्टम हुन्छ, त्यसलाई चाहिँ ट्रियाज भनिन्छ क्या। ट्रियाज भनेको के भने खास गरेर अब यो पशु चौपाई पन्छीहरूको भन्दा पनि मान्छेहरू यदि धेरै मान्छेको त्यहाँ मृत्यु भएको छ, धेरै घाइते भएका छन् भने तिनीहरूलाई क्याटेगोराइज गरिन्छ। कसरी भन्दाखेरि अब यो झट्ट हेर्दा लेम्यानले के सोच्न सक्छ भने पहिले त अब यो मरेको मान्छेलाई ख्याल गर्नु पऱ्यो, यो लास पन्छाउनु पऱ्यो, हटाउनु पऱ्यो, दाह संस्कार गर्नु पऱ्यो भन्ने हुन्छ नि, त्यो होइन। सबभन्दा पहिले त के भने सख्त घाइते को छ उसको पहिचान गर्नु पऱ्यो होइन। र त्यसमा कस्तो सिस्टम हुन्छ भने त्यो ट्यागिङ सिस्टम हुन्छ क्या।
सास छौन्जेल आश हुन्छ भने जस्तो घाइतेहरूको तत्काल शीघ्र उद्धार गर्नु पर्यो।
हो त्यो ट्यागिङ सिस्टम हुन्छ क्या। जस्तै कि अब एकदमै सिकिस्त घाइतेलाई रातो पट्टी बाँधिहाल्ने होइन, अनि अलिकति कम कम घाइतेलाई अब निलो हुनसक्छ होइन, चलफिर गर्न सक्नेलाई हरियो हुनसक्छ। त्यो अलिअलि स्क्र्याच भएको उसलाई त त्यसलाई त राहत उद्धारमा सामेल गर्ने भन्ने प्रिन्सिपल छ होइन। त्यहाँ चाहिँ त्यो सख्त घाइते जुन छ उसलाई सबभन्दा पहिले नजिकको स्वास्थ्य चौकीमा हस्पिटलमा कहाँ पुर्याउनु पर्ने अथवा हेलिकप्टरबाट लिफ्ट गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, सख्त घाइतेलाई सबभन्दा पहिले ध्यान दिनु पऱ्यो। त्यसपछि मध्यम खालको घाइतेलाई अनि अलिअलि घाइते उनलाई त त्यहाँ मलमपट्टि गरेर उ गरेर फर्स्ट एड गरेर उसलाई त अब त्यो भोलिन्टियरको रूपमा काम गराउने भन्ने सिद्धान्त छ, त्यसरी गरिन्छ होइन। अब र अनि अब यो के भनेदेखि मरेको लासबाट अनि पशु चौपायाहरूबाट महामारी फैलिन्छ भन्न भन्दा पनि त्यसबाट पनि फैलिन्छ, नफैलिने, तर त्योभन्दा पनि के दूषित पानीबाट मान्छेहरूले जथाभावी बासी अथवा सडे गलेको खानेकुराहरू खाइदियो गऱ्यो भनेदेखि चाहिँ महामारीको डर हुन्छ। र अहिले त्यो डर हाम्रो यो जुन चाहिँ विपद भएको छ रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लाहरूमा, त्यहाँ यो कुरामा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ।
अहिले फेरि कति सङ्ख्यामा व्यक्तिहरू हराएका छन्, अझै यकिन तथ्याङ्क आएको छैन।
छैन,
मृतकको सङ्ख्या त बढेको बढै छ, बेपत्ताहरू त्यस्तै छन्।
बढेको बढै छ
खोजी कार्यलाई चाहिँ कसरी प्रभावकारी बनाउने?
होइन। प्रभावकारी त अब नेपाल आर्मीले, प्रहरीले, उहाँहरूले अघि उहाँले पनि भन्नुभयो ज्यान जोखिममा राखेर उहाँहरूले लाग्दो पुग्दो गर्नुभएको छ। इन्टरनेसनल मिडियामा पनि मैले अब सुनेको थिएँ कि नेपाल आर्मीले, नेपाल पुलिसले एकदमै राम्रो काम गरेर फुटेजहरू, भिजुअल्सहरू देखाइरहेको छ होइन। हिलोमा टनेलभित्र घिस्रेर गएर आफ्नो ज्यान जोखिम अनि त्यस्तो छ, त्यस्तो उसमा उहाँहरूको खाने सुत्ने ठेगान छैन, त्यस्तोमा पनि होइन मर्न मर्न लागेको मान्छेहरूलाई बचाएको त्यस्तो कैयौँ केसहरू आयो।
शवहरू पनि छेद विच्छेद भएका छन्, पुरै अङ्गभङ्ग भएका छन्।
पछि अब अझ कति धेरै आउला।
निकै जोखिम मोलेर पनि सुरक्षाकर्मीहरूले आफ्नो भूमिका जनतालाई गर्नुपर्ने सेवा गरिरहेछन्।
एकदमै होइन, उहाँहरूले गरेको आर्मी प्रहरी पुलिसहरूले उहाँहरूले गरेको काम चाहिँ एकदम हाइली एप्रिसिएबल होइन, एकदम उच्च प्रशंसायोग्य काम छ होइन। सरकारबाट पनि गर्ने सहयोग उहाँहरूलाई जुन चाहिँ भएको छ, मोटिभेसन गर्ने कामहरू अहिलेको सरकार, पहिलेको सरकारले भन्दा अहिलेको सरकारले धेरै राम्रो काम गरेको छ होइन। त्यस कारण चाहिँ अब पहिलेको विगतमा पनि यस्ता डिजास्टर नभएका होइन, भएकै हुन्। अब जस्तै अब अहिले तपाईँको पुस्तालाई याद नहुन सक्छ, 2050 सालमा यो मकवानपुर एरियामा चाहिँ घनघोर वर्षा भएको थियो, त्यो बेलामा पनि 1350-60 जनाको मृत्यु भएको थियो होइन। र काठमाडौँबाट पोखरा जाने 4-5वटा पुलहरू, मलेखु, महादेव बेसी लगायतका पुलहरू 4-5वटा पुलहरू नै बगाएको थियो त्यो बेलामा पनि होइन। महिनौसम्म चाहिँ जम्मै ठप्प भएको थियो होइन। त्यहाँ यो यस्ता किसिमका घटनाहरू बेला बेलामा घट्छन्, तर किन हाम्रो अर्ली वार्निङ सिस्टम अथवा पूर्व चेतावनी प्रणाली, पूर्व तयारीको पक्ष चाहिँ कमजोर छ, त्यसमा चाहिँ हामी चुकेकै छौँ, त्यसमा हामीले ध्यान दिन आवश्यक छ।
त्यसमा चाहिँ हामी किन चुक्नु पर्यो?
किन चुकेन? अब प्रविधि
प्रविधि नभएर, आवश्यक समन्वय सहकार्य नभएर, चीनसँग चाहिँ कूटनीतिक सम्बन्ध अझै प्रगाढ बनाउन नसकेर,
त्यसको लागि नै अब के हो, होइन, त्यो त दोस्रो कुरो हो। पहिलो कुरो नै के हो भने
नियमित सम्पर्क गर्न नसकेर,
पहिलेका सरकारहरूले यो विपद व्यवस्थापनलाई, डिजास्टर म्यानेजमेन्टलाई प्राथमिकतामा राखेनन्। विपद व्यवस्थापन भनेको के हो भन्दाखेरि अब बाढी पहिरो, हुरी बतास, आगोलाई, चट्याङ, भुइँचालो गएपछि अनि मान्छेहरू घाइते भएपछि, मृत्यु भएपछि गएर उद्धार र राहत गर्ने हो भन्ने रियाक्टिभ एप्रोचमा गयो क्या
त्यसमा अहिलेको सरकारले चाहिँ त्यसको लागि उल्लेख्य काम गरेको पाइयो।
पाइयो। अहिलेको सरकारले पनि गरेको त उद्धार र राहत नै हो,
प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, सञ्चार तथा सूचना मन्त्री डाक्टर विक्रम तिमल सिन्हा, उहाँहरू फिल्डमै गएर स्थल मार्ग मार्फत गएर अनुगमन गरेर आउनुभयो।
होइन होइन, उहाँहरूले पहिलेको सरकार, पहिलेका मन्त्रीहरूले पहिलेका मन्त्री, प्रधानमन्त्री अथवा सरकार भनौँ ले भन्दा अहिलेको सरकारले राम्रो काम गरेको छ, त्यसमा शङ्का छैन होइन।
पहिला प्रधानमन्त्री मन्त्रीहरू हेलिकप्टरमा गएर अनुगमन गर्थे, अहिले चाहिँ स्थल मार्ग मार्फतै गएका छन्, आफै गाडी चलाएर।
भन्न त तर एउटा कुरो के छ भने अन्तर्राष्ट्रिय एउटा मान्यता के छ भन्नु होला भने वास्तवमा यस्तो ठुल्ठुलो डिजास्टरको बेलामा भिआइपी भिजिट हुन हुँदैन भन्छन्। किनभने भिआइपी त्यहाँ गएपछि त के हुने, सेक्युरिटीको कुरा आउने भयो होइन, सेक्युरिटीहरू त्यता इन्भल्भ हुने भयो, झन् चाहिँ राहत उद्धारमा असर गर्छ भन्ने पनि एउटा त्यो छ होइन।
झन् ध्यान भड्किन्छ।
भिआइपी भिजिटलाई राम्रो चाहिँ मानिन्न, तर अब मानवीय संवेदनाको कारणले गर्दाखेरि ठुलो घटना भएको यसो सर्ट भिजिट गर्नलाई
आश्वस्त विश्वस्त पार्नलाई, सहानुभूति जनाउनको लागि।
अब यसको राम्रो पनि छ, नराम्रो पक्ष पनि छ होइन। तर अब म भएदेखि जान्थिनँ भन्छु म, किनभने जानभन्दा अब यो त के भने केन्द्रबाट पनि निर्देशन दिएर उ गर्न सकिने कुरो हो। जानुभयो राम्रै भयो, केही उ भएन, तर जाँदाखेरि
पहिलेको सरकारमा भन्दा अहिलेको सरकारमा हुने मन्त्री प्रधानमन्त्रीहरू चाहिँ काम गर्ने तत्परता भएको होइन, तुरुन्त एक्सन लिने खालको देख्नुभयो तपाईँले।
त्यसमा त कुनै शङ्कै छैन
विगतमा काठमाडौँ उपत्यकामै भएको घटना होइन, बाढी आउँदाखेरि पनि भिजिबिलिटी भएन भनेर पन्छिनु पर्ने अवस्था थियो।
हो भनेर त्यही नखु खोलामा देख्न, नखु खोलामा होइन त्यस्तो ज्यान जोखिममा पऱ्यो, अब मान्छे बग्यो ऊ भयो।
तत्कालीन गृहमन्त्री
अब गएकालाई दोष नदिउँ होइन, अब अहिलेकाले काम गरिराख्नु भएको छ, अझ उहाँहरूले राम्रो काम गर्दै जानु होला भन्ने हामीले आशा गरौँ होइन। अब उहाँहरू को अब मूल्याङ्कन गर्ने खास बेला पनि भएको छैन, बल्ल कति 7-8 महिना कति भयो होइन सरकार गठन भएको, त्यसले गर्दा जे 5 महिना, बल्ल 5 महिना भयो भनेपछि it's too early to evaluate होइन।
5 महिना भयो यो सरकार गठन भएको,
जे होस् अब उहाँहरूले गरेको
उहाँहरूको हातबाट सत्ता गुमेको 11 महिना भयो।
अब मर्निङ सोज the day भने जस्तै अहिलेको सरकारले जुन किसिमले कामहरू गरिरहेको छ विभिन्न, यही यो राहत उद्धारको यो बाढीको मात्रै होइन कि अरू बेलाको कामहरू पनि अहिलेसम्मकोमा राम्रो छ, इमान्दार साथ गर्नुभएको छ र भ्रष्टाचार मात्र भएन भने पनि देश विकास हुन्छ, अरू केही गर्नै पर्दैन।
ठुलो राज्य अहिलेको सरकार अनि सरकारका मातहतका सुरक्षा निकाय संयन्त्रहरूबीच आवश्यक समन्वय सहकार्य भइरहेछ होइन?
हजुर, त्यो त हुन्छ, त्यो नहुने कुरै भएन नि। अब यो
सरकारले अराए अनुसार, निर्देशन दिए अनुसार, खटाए अनुसारै काम गर्ने हो,
सुरक्षा निकायहरू भने त अब यस्तो चाहिँ नि संस्था हो जुन चाहिँ त्यो एकदम स्ट्रक्चर्ड हुन्छ होइन, चेन अफ कमान्डमा रहन्छ र चेन अफ कमान्डमा चाहिँ नि माथिबाट आएको कमान्ड जे हुन्छ उसले चाहिँ नि धेरै तर्क वितर्क पनि गर्दैन कतिपय कुराहरूमा होइन, आदेशको परिपालना गरिहाल्छ अनि
चेन अफ कमान्डमा रहन्छ। त्यही भएर नेतृत्व गर्ने व्यक्तिको काबिलतामा भर पर्छ, सुझबुझ, सक्षमता।
पर्छ होइन। त्यस हिसाबले गर्दाखेरि समन्वय, हजुर, समन्वयको कुराहरूमा चाहिँ तलमाथि होला भन्ने मलाई लाग्दैन त्यस्तो, त्यो होइन, त्यसरी हुँदैन र त्यो हिसाबले काम गरिरहेको छ।
अहिले प्रधानमन्त्री, गृहमन्त्री, नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी, नेपाल आर्मी, उहाँहरूले राम्रो भूमिका खेलिरहनु भएको छ।
हजुर, अब यतिखेरको अहिलेको परिस्थितिलाई हेरेर हेर्ने हो भनेदेखि त अब त्यो यो घटना भएको नेक्स्ट आवरमा चाहिँ को पुग्यो त ग्राउन्डमा? पुग्यो नि त, सुरक्षा फौजहरू पुग्यो। तर अब त्यसलाई चाहिँ नेतृत्व गर्ने सम्बन्धित मन्त्रालयहरू छँदैछ नि, माथि मन्त्रालय छ, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूको निर्णय, उहाँहरूको छ त्यो कुराहरू परिचालनमा, तर
धेरै सुरक्षाकर्मीहरू आफै पनि बेपत्ता छन् नि,
छ यो छन् हो
छन् आर्मी पनि प्रहरी पनि।
नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी।
हो हो। र कुनै पनि यस्तो किसिमको चाहिँ नि विपदको समयमा त्यो भिक्टिम आफै हुने चान्स त अब सुरक्षाकर्मीको जहिले पनि हुन्छ, जहाँ पनि हुन्छ। किनभने सुरक्षाकर्मीहरू त्यही समुदायमा छरिएर बसिरहेकै हुन्छ त्यसरी होइन, किन त्यहीँ जनतासँग बसिरहेका हुन्छन्, त्यसले गर्दा जनताले जे भोग्छ उनीहरूले पनि त्यो भोगिरहेको अवस्था हुन्छ। अब अहिले चाहिँ नि अहिलेको डेटा हेर्ने हो भनेदेखि पनि नेपाली सेनाको नै 40भन्दा बढी सङ्ख्या भन्ने भनिआएको छ होइन, 40-44 जना कतिजना भन्ने छ, नेपाल प्रहरीको 28 जनाकै कतिजना भन्ने छ होइन, एक्ज्याक्ट फिगर तलमाथि होला तर मैले सुनेअनुसार। त्यस्तै गरेर सशस्त्र प्रहरीकै 13-14 जना भन्ने छ। तर त्यो हाम्रो चाहिँ जनशक्ति अथवा हाम्रो चाहिँ अधिकृत जवानहरू यसरी यति यति यसरी भयो भनेर उनीहरूले चाहिँ काम रोकेर बसेको छैन नि उनीहरूले, होइन। त्यो दुःखलाई मनमा लिएको छ, त्यसलाई श्रद्धा गर्दै उहाँलाई रेस्पेक्ट गर्दै त्यो चाहिँ जनताको सेवामा उनीहरू चाहिँ समर्पित भइरहेको अवस्था छ, होइन। र यो जहिले पनि सुरक्षाकर्मी
हामीसँग उद्धारको लागि चाहिने सामग्रीहरू चाहिँ छन् पर्याप्त?
पर्याप्त त हुँदैन, पर्याप्त
तपाईँ त विपद व्यवस्थापन कार्यालयको पनि संस्थापक हो, नेपाल प्रहरीको तर्फबाट लामो अनुभव छ, भूकम्पदेखि अनेकन समस्याको सामना गर्नुभएको थियो।
हो छ 2000 सही कुरा हो। ठुलो चाहिँ अब 2072 को भूकम्पलाई व्यवस्थापन गर्ने कुरा हो। नेपाल प्रहरीको विपद व्यवस्थापनको यो चाहिँ खोज तथा उद्धारको चाहिँ सम्पूर्ण अपरेसन मैले कमान्ड गरेको हो। अब बाहेक त हो,
अहिले सुरक्षाकर्मीहरूलाई चाहिँ त्यो अनुभवको हिसाबले अनुभव सेयरिङ गर्ने र अहिले चाहिँ थप टिप्स आइडिया के दिनुहुन्छ ताकि उद्धार र राहतको काममा सहज होस्?
अब नेपालमा यो विपद व्यवस्थापनसँग सम्बन्धित डकुमेन्टहरू चाहिने आवश्यक डकुमेन्टहरू थुप्रो डकुमेन्टहरू छ नेपाल। सरहरू सक्रिय हुँदादेखि नै सर्भिसमा हुँदातिरदेखि नै नेपालमा चाहिँ डकुमेन्टहरू थुप्रै बनिरहेको छ, होइन। जस्तै कि अहिलेको एउटा उदाहरण भन्ने हो भने यो नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्क भन्ने एउटा छ है। त्यो एउटा चाहिँ नि त्यो फ्रेमवर्कभित्र कसले के के काम गर्ने, पूर्व तयारीमा के गर्ने, भएपछि प्रतिकार्य के गर्ने, होइन। अब यो चाहिँ कुनै घटना भइहाल्यो भनेदेखि यसको सुनौलो घन्टाहरू भनौँ न, गोल्डन आवर, 72 घन्टाभित्र मेन मेन कुरा के गर्ने, पहिलो घन्टामा के गर्ने, 5 घन्टापछि के गर्ने, पहिलो दिनमा के गर्ने, दोस्रो दिनमा के गर्ने, त्यस्तो दिनभित्रमा के गर्ने, त्यसपछि बियोन्ड त्यस पछाडि के गर्ने भन्ने कुरा गाइडलाइन छ त्यसमा छ, होइन।
गाइडलाइन अनुसार अघि बढ्नु पर्यो,
र सुरक्षाकर्मीहरू त्यो अनुसारको चाहिँ नि तालिम प्राप्त र दक्षहरू छन्, होइन। यो एउटा मैले उदाहरण मात्र दिएको। त्यस्तै गरेर विभिन्न किसिमको खोज तथा उद्धारसँग सम्बन्धित यो रणनीतिहरू पनि छ, होइन। अब ऐन आफ्नो भइहाल्यो चाहियो, तर हो अब यहाँले भन्नुभएको छ, अघि पनि कुरा चाहिँ अलिकति उठाउनु भएको थियो, यो खोज तथा उद्धारसँग सम्बन्धित सामग्रीहरू, होइन, टुल्स, इक्विपमेन्ट, एक्सेसरिजहरू छ त पर्याप्त?
रणनीति चाहियो, सामग्री चाहियो, हेलिकप्टर चाहियो,
पर्याप्त भनेर त छैन, फ्ल्याट लिफ्ट छैन भन्न सकिन्छ। तर हिजो 2072 सालको परिस्थितिमा हामीले जुन अवस्थाबाट हामीले काम गरेका थियौँ त्योभन्दा चाहिँ अहिले आउँदाखेरि धेरै माथि छ। मैले पनि अब अहिलेको सुरक्षाकर्मीहरूसँग उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्दा र उहाँहरूको युनिटमा भिजिट गर्ने कुनै अवसर हुँदाखेरि र प्रशिक्षणको सन्दर्भमा जाँदाखेरि पनि अहिले उहाँहरूको स्टकमा हेर्ने हो भनेदेखि धेरै छ, तर पर्याप्त भन्ने चाहिँ छैन अझै पनि। र अहिलेको घटनाले हामीलाई फेरि अलिकति सिकाएको छ कि हामीले चाहिँ पूर्व तयारीमा अझै पनि धेरै काम गर्नु छ। त्यसको लागि चाहिँ क्षमता अभिवृद्धि गर्ने काम भने मतलब जनशक्तिलाई प्रशिक्षित गर्ने काम, उनीहरूलाई चाहिँ अब यसरी नै चाहिँ विपदको समयमा चाहिँ काम गर्न दिएर चाहिँ उनीहरूलाई चाहिँ अनुभव दिने काम, बढाउने कामदेखि लिएर उहाँहरूलाई चाहिने टुल्स, होइन, इक्विपमेन्ट, एक्सेसरिजहरू लगायतको कुराहरूमा चाहिँ बन्दोबस्तीको सामानहरूमा चाहिँ जग्गा चाहिँ बढाउनको लागि चाहिँ अब राज्यले प्राथमिकता दिएरै त्यसलाई चाहिँ लगानी गर्नुपर्छ। अझै म त पहिलेदेखि भन्दै आएको कुरा के छ भने प्रत्येक वर्ष भनौँ आजदेखि यो वर्ष, यो आर्थिक वर्षदेखि 5 आर्थिक वर्षसम्म अहिले दिइरहेको बजेट जुन रेगुलर बजेट छ त्यो होइन, विपद व्यवस्थापनकै लागि भनेर त्यो दरिएको
हामीले सामग्रीहरू थप्नु पर्यो क्या।
एजेन्सीहरूलाई यो विपद व्यवस्थापनकै लागि भनेर बजेट उहाँहरूलाई थपिदिइराख्नु पर्यो।
यो हृदय विदारक घटना छ, तर त्यहाँ उद्धार गर्ने सुरक्षाकर्मीहरूको अहिले अवस्था हेर्दाखेरि कति दया लाग्दो छ।
हजुर, त्यो त उहाँहरूले एक शब्द पनि उहाँहरूले बाहिर निकाल्नुहुन्न, त्यो निकाल्नु भएको छैन, होइन, छैन।
उहाँहरूले सुत्ने ठाउँ पाउनु भएको छैन, खानाको समय छैन, उहाँहरू आफै पनि स्वस्थ त हुनु पर्यो।
अर्को कुरा तपाईँले अघि भन्नुभयो हृदय विदारक अवस्था छ, स्थिति छ, होइन। जस्तो कि डेड बडीहरूको अवस्था हेऱ्यो भने पनि कसैको टाउको छैन, कसैको हातखुट्टा छैन, कसैको के छैन, कस्तो अवस्थामा चाहिँ त्यो अड्केर बसिरहेको छ, कस्तो अवस्थामा उहाँहरूले चाहिँ रेस्क्यु गरिराख्नु भएको छ। वास्तवमा यो रेस्क्युको काम सकिसके पछाडि तिनटै सुरक्षा फौजका र चाहिँ भनौँ न फिल्डमा काम गर्ने अरू पनि भोलिन्टियरहरूको कति सङ्ख्या हुनसक्छ, उहाँहरूलाई चाहिँ मानसिक हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ ठुलो तनाव हुने अवस्था छ। पोस्ट डिजास्टर चाहिँ उहाँहरूलाई चाहिँ त्यो ट्रमा हुने अवस्था छ, होइन। उहाँहरूलाई काउन्सिलिङ गर्नुपर्ने अवस्था हुनसक्छ, होइन।
डरलाग्दो डेड बडीहरू देख्नु परेछ,
हो, यो चाहिँ नाइटमेयर हो उहाँहरूको लागि, होइन। तर अहिले उहाँहरूले कुनै एक शब्द उहाँहरूले बाहिर निकाल्नु भएको छैन, काम गरिराख्नु भएको छ, उहाँहरूलाई स्यालुट गर्नुपर्छ, हजुर गर्नुपर्छ र उहाँहरूलाई फेसिलिटेट गर्ने अरूलाई पनि गर्नुपर्छ।
खोजमा गएर उद्धार गर्नु परेछ।
त्यस कारण अहिले हामीले धेरै क्रिटिकली कुरा गर्नुभन्दा पनि अहिले हामीले चाहिँ अहिले के भने राज्य एक ठाउँमा कसरी बाँधिएर चाहिँ अहिलेको यो समस्यालाई समाधान गर्ने भन्ने चाहिँ एउटा अपर्च्युनिटी पनि हो यो, होइन।
दुःखका समयका साथसाथै अपर्च्युनिटी पनि हो। यो अपर्च्युनिटीलाई हामीले क्यास गर्नुपर्छ।
डाक्टर छेत्री, हामीसँग उद्धारका सामग्रीहरू चाहिँ कतिको छन् विगतदेखि अहिलेसम्मको कुरा गर्दाखेरि?
पहिलेभन्दा त छन्, तर के भने पर्याप्त छैनन् भन्ने कुरा आयो नि। अब अहिले त अब लडाइँ नै ड्रोनले गर्न थालिसकेको जमानामा होइन, अब हामीसित त के भनेदेखि अब त्यो सुरुङभित्र मान्छेले गएर राहत उद्धार गर्नभन्दा त हामीले त्यो रोबोटलाई पठाउन सकेको भए राम्रो हुन्थ्यो नि। त्यस्तो विकास भइसकेको छ, जस्तै कि चिनमै छ होइन, रोबोटहरू गएर चाहिँ घरभित्र गएर आगलागी भएको ठाउँमा, भुइँचालो गएको ठाउँमा अथवा यस्तै बाढी पहिरोले ज्यान जोखिममा परेको ठाउँमा गएर उनीहरूले रोबोटलाई पठाउँछन्, यहाँ बाहिर बसेर उसमा मोनिटरमा स्क्रिनमा हेर्छन्, अनि त्यसपछि काम हुन्छ। त्यति एडभान्स भइसकेको छ होइन। त्यस्तै अब नदीमा, तालमा अथवा कतैतिर मान्छे फसेको छ कुनै खोँचमा भने पनि मान्छे जाँदैन, त्यहाँ मेसिन जान्छ, अनि त्यसपछि मात्रै अनि मान्छेले राहत उद्धारको कामहरू गर्ने हो। अब यहाँ त अब हाम्रो सुरक्षा फौज उहाँहरू बिचरा आफ्नो अघि नै भनिहाल्यो, ज्यान जोखिममा राखेर सुरुङभित्र पनि जानुभएको छ, अक्करमा, खोचमा, घरभित्र, बाहिर, छतमा जताततै जानुभएको छ। कति घाइते हुनुभयो होला, कति बिरामी भइसक्नु भएको होला, त्यहाँ दयनीय स्थिति छ। त्यसबाट फेरि पनि के भनेदेखि त्यसबाट अब हामीले यो सुरक्षा फौजमा मात्रै, सुरक्षा फौज चाहिन्छ, जहिले पनि चाहिन्छ, तर के भने फर्स्ट रेस्पोन्डरको रूपमै त्यो सम्बन्धित पालिकाले आफ्नो भोलिन्टियर ग्रुप चाहिँ तयार पारेर
हाम्रो आधारभूत आवश्यकताहरू पुरा पनि गर्नु पर्यो। फेरि आधारभूत आवश्यकताहरू छन् छैनन्, घाँसपास कपासमा ध्यान दिनु पर्यो, औषधि, स्वास्थ्य उपचार, त्यतातिर चाहिँ कसरी राज्यले ध्यान पुर्याउने?
पर्यो। र फेरि अब यस्तो छ, अब अहिलेसम्मको प्रवृत्ति हेर्दा के भने जे पनि उही केन्द्र सरकारको जिम्मेवारी, केन्द्र सरकारले गरोस् भन्ने छ ट्रेन्ड होइन। त्यसलाई बिस्तारै अब हामीले कम गर्दै गयो के भने स्थानीय तहलाई नै यसमा जिम्मेवार बनाउनु पऱ्यो। उयो अघि नै मैले लेभल 1, 2, 3 को कुरो गरेँ नि, ठुल्ठुलो डिजास्टरको बेलामा ठिक छ, अब केन्द्र पनि इन्भल्भ हुनु पऱ्यो, अब प्रदेश पनि हुनु पऱ्यो, अब आवश्यक परेमा अन्तर्राष्ट्रिय समुदायलाई पनि गुहार्नु पऱ्यो। तर के भने दुई चारजना मान्छे घाइते भएको, दुई चारजना मृत्यु भएकोमा केही क्षति भएको उसमा चाहिँ केन्द्रको मुख ताक्नुभन्दा त्यो पालिका तहबाटै हुन सक्ने कामहरू हुन्। त्यसको लागि अब पालिकामा बजेट भए पनि, पालिकामा पदाधिकारी भए पनि त्यो सम्बन्धित विज्ञ चाहियो नि त्यहाँ त होइन, जियोलोजिस्ट चाहियो, इन्जिनियर चाहियो, डाक्टर चाहियो, नर्स चाहियो, अब एम्बुलेन्स चाहियो, अनि औषधिहरू चाहियो होला, भएन अब त्यहाँ गोदाम नै चाहियो होइन, आवश्यक वस्तुहरू भण्डारण गरेर राख्नलाई गर्नु पर्यो, चाहियो।
जनशक्ति अभाव हुन दिन भएन, वैकल्पिक मार्गहरू प्रयोग गर्नुपर्ने हुन्छ, हेलिकप्टर चाहियो।
त्यसो अब के अरे कतिपय दुर्गम इलाकाहरू छन् होइन, त्यहाँ केन्द्रबाट गएर सहायता पुर्याउनु त टाइम लाग्छ नि। त्यसो भएर स्थानीय तहलाई नै हामीले सक्षम सबल बनाउनु पऱ्यो, साधन स्रोत सम्पन्न तुल्याउनु पऱ्यो, शिक्षित र दीक्षित तुल्याउनु पऱ्यो, उनीहरूलाई आवश्यक तालिम दिनुपर्छ कि के गर्नुपर्छ, त्यो चाहिँ गरेर हामीले पूर्व तयारीमा जोड दिनुपर्छ।
रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन जुन जुन प्रभावित क्षेत्र छन् नि, त्यहाँ कार्यरत कर्मचारीदेखि त्यहाँ प्रमुखहरू, उहाँहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ अहिले?
यिनै कुरालाई ध्यान दिने। उहाँहरूले त के भने अहोरात्र अब 12 महिना 24 घन्टा सोच्नु पऱ्यो कि विपद भयो भने अब हामीले कसरी चाहिँ उद्धार र राहतका कामहरू होइन, पुनर्स्थापन पुनर्निर्माणका कामहरू गर्ने, पूर्वतयारीका कामहरू कसरी गर्ने भनेर सोचेर गर्नु पऱ्यो। यसलाई प्राथमिकतामा राख्नु पऱ्यो होइन। अब किन पूर्व तयारीमा त अब हाम्रो सरकारको सबै त अहिलेसम्म कमजोरै छ होइन। पूर्व तयारी नभए हामीसित जति 1982 देखिको डेटा छ, तपाईँले एनालाइसिस गर्नु हेर्नुभयो भनेदेखि चाहिँ के भने यो बढ्दो क्रममा छ कि घट्दो क्रममा छैन। जबकि यदि हाम्रो पूर्व तयारीमा हामीले लगानी गर्न सकेको भए, ध्यान दिन सकेको भए, त्यतापट्टि चाहिँ काम गर्न सकेको भए क्षति अवश्य पनि न्यूनीकरण हुन्थ्यो।
अहिले पुलहरू भत्किएका छन् होइन, वैकल्पिक मार्ग पनि भत्किएको अवस्था छ, सडक ठप्प छ। यस्तो बेलामा दैनिक जीवन यापन गर्नै गाह्रो हुन्छ नि त।
एकदमै गाह्रो हुन्छ। अब त्यो सडक पुलको कुरो गर्नु हो भने त्यसमा पनि इन्जिनियरिङ पार्टको पनि कमी कमजोरी देखिन्छ कि हाम्रो राम्रो इन्जिनियरहरू छन्, तर के भने पुलहरू होचा छन्, होचो पुल बसी खोलाले बगाइहाल्छ नि। जति अब त्यो मलेखु भन्छ नि, त मलेखु होइन, त्यसलाई फुर्के खोला भन्छ नि।
फुर्के खोला,
फुर्के खोलाबाट धादिङमा जाने पुल, धादिङ बेसी सदरमुकाम जाने पुल बगा, त्यो अलि
धादिङ बेसी सदरमुकाम जोड्ने जुन सिद्धलेख गाउँपालिका, नीलकण्ठ नगरपालिका, गङ्गा जमुना गाउँपालिका, ज्वालामुखी गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका जोड्ने मुख्य पुल नै अहिले बगाएको अवस्था छ।
अलि अग्लो बनाएको भए हो, ती चाहिँ अलि अग्ला भएको भए बगाउँदैन थियो होला। अनि अर्को एउटा त्यहाँ अब पाठ के सिक्न पर्ने भयो भने जुन चाहिँ पिलरहरू नदीको बिचबिचमा हाल्ने सिस्टम छ नि, त्यसलाई हटाएर त्यो आर्क ब्रिज बनाउनु पऱ्यो। त्यसपछि अब त्यो एउटा पुल बगेर आएर ठक्कर दिएर पुल बगेको छ नि, त्यो त्यस्तो हुन्थेन नि।
पिल्लरलाई हानियो,
यदि यस्तो भएको भए है, आर्क ब्रिज भएको भएदेखि चाहिँ त्यो हुन्थेन। अब नेपाली हाम्रा त्यो त्यो त्यस्ता पुलहरू बनाउनु पऱ्यो।
अब पुनर्निर्माण गर्दाखेरि चाहिँ, पुनर्स्थापना गर्दाखेरि चाहिँ ध्यान दिनु पर्यो,
अलिकति बढी खर्चिलो होला, तर के भने पुल बगेर
दिगो हुनु पर्यो, सस्टेनेबल डेभलपमेन्ट गर्नु पर्यो।
कतिपय नयाँ पुलहरू भर्खर भर्खर युज भएका पुलहरू पनि बगेर गए होइन। तर मैले धेरै पुलहरू देखाएको छु, कस्तो भनेदेखि चाहिँ उयो रोड लेभलमा छन् क्या, अग्ला छैनन्। त्यस कारण चाहिँ त्यो एकदमै कमजोर पाटो। र अब क्वालिटी अफ कन्स्ट्रक्सनको कुरो पनि आउँछ होइन, त्यो पिच रोडहरू बगाएको पनि अब त्यो कम गुणस्तरको भएर पनि हुनसक्छ, धेरै क्षति भएको छ।
धेरै जनधनको क्षति भएको छ नि त, पूर्वाधारमा त धक्का नै लाग्यो।
त्यसो भएर अघि नै पनि मैले भनिहालेँ, अब यो क्षति भएको उसलाई यो पुनर्निर्माणलाई यो सरकारले कति चाँडो गर्न सक्छ, यो नै अब अहिलेको सरकारको इफिसियन्सी इफेक्टिभनेस हेर्ने बेला यही हो, अब देखिन्छ
सुरक्षाकर्मीलाई तपाईँको सुझाव चाहिँ के छ ठुलो राई चाहिँ? अहिले जो जो सुरक्षाकर्मीहरू खटिनु भएको छ उहाँहरूदेखि प्रहरीको नेतृत्व गर्ने, सशस्त्र प्रहरीको नेतृत्व गर्ने अनि नेपाली सेनाको नेतृत्व गर्ने व्यक्तिहरूलाई,
हजुर, अहिले तत्कालै इमिडिएटली त अब समन्वयलाई एकदम टाइट बनाउनु पऱ्यो उहाँहरूले एकअर्कामा होइन। बाटोको अवस्था यस्तै छैन, हामीले कुरा गरिहाल्यौँ होइन, यो उत्तरतिर जाने बाटोहरू त प्रायः सबै छेदविच्छेदै छ, पुल छैन। त्यो भन्नु बित्तिकै अहिले कस्तो भने सर्च एन्ड रेस्क्युमा जाने रेस्क्युरहरूलाई पुर्याउनको लागि पनि अहिले कठिनाइ भइरहेछ। एउटै मात्रै उपाय भनेको उही हेलिकप्टरबाट चप्परबाट चाहिँ नि ट्रान्सपोर्ट गर्ने, उहाँ पुर्याउने, उताबाट चाहिँ नि भिक्टिमहरू लिएर आउने, यो कुरा होला। हामीसँग नेपालमा हाम्रो सरकारी नेपाली सेनासँग र चाहिँ नि यो चाहिँ प्राइभेट सेक्टरमा रहेको हेलिकप्टरहरू कति छ त, सङ्ख्या त अहिले हामीले देखिरहेछौँ होइन। त्यति सबै हेलिकप्टर चलाउँदाखेरि पनि हामीलाई चाहिँ यो अपरेसनमा सम्पूर्ण ठाउँमा पुर्याउन सकिरहेको अवस्था छैन। खाद्यान्न पुर्याउनु पऱ्यो, औषधि पुर्याउनु पऱ्यो, उताबाट भिक्टिम लिएर आउनु पऱ्यो, यताबाट सर्च एन्ड रेस्क्युलाई सुरक्षाकर्मी पुर्याउनु पऱ्यो। यस्तै चाहिँ नि यो कस्तो भने लिमिटेड हाम्रो रिसोर्सेसबाट हामीले काम गर्नुपर्ने हुँदाखेरि समन्वयको एकदम ठुलो भूमिका रहन्छ। किनभने तिनवटा फौजहरू हुन्, तिनवटा फौजमा चाहिँ दुईवटा मन्त्रालयबाट काम गर्छन् फेरि होइन, सशस्त्र र नेपाली रक्षा मन्त्रालय।
गृह मन्त्रालय र रक्षा मन्त्रालय।
त्यस कारण अब त्यो कसरी हुन्छ, अब अन्तर मन्त्रालय समन्वय पनि चाहियो, अन्तर यो निकायको ऊ पनि चाहियो हुनुहुन्छ होइन हो।
अहिले रक्षा मन्त्री त प्रधानमन्त्री स्वयं हुनुहुन्छ, गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ।
त्यस कारण समन्वयमा गर्नु पर्यो र आफ्नो आफ्नो क्षमताको त स्टक पाइल त उहाँहरूसँग पक्कै छ, कति जनशक्ति ट्रेन जनशक्ति छ, कति चाहिँ टुल्स इक्विपमेन्ट एक्सेसरिज छ, त्यो कहाँ चाहिँ छ, कुन कुन ठाउँमा छ, त्यो त उहाँहरूसँग छ स्टक होइन। त्यस कारणले एउटा युनिट अथवा एउटा संस्था जानुभन्दा त्यहाँ अलिकति टाइम लाग्यो भने अर्को संस्थाले त्यहाँ ब्याकअप गर्नुपर्ने होला। यस्तो किसिमको समन्वयात्मक हिसाबले उहाँहरूले काम गर्नु पर्यो र एक अर्कालाई चाहिँ अप्रिसिएट गर्नुपर्छ होइन।
डाक्टर छेत्री, अहिले सहयोग चाहिँ जुटिरहेछ नि देश विदेशबाट, नेपालीहरू मनकारी छन्, आफूले सक्ने।
एकदमै। हो,
अहिले त झन् देखावटी जमाना पनि छ, सहयोग गर्ने ट्याक्कसँगले सोसल मिडियामा पोस्ट गर्ने, त्यसले पोजिटिभ प्रभाव पनि परेको छ। फेरि अर्कोलाई पनि सहयोग गरौँ भन्ने भावना जागृत भएर आएको छ नि त देखाउँदाखेरि,
त्यो राम्रो कुरा हो। हो हो, अरूलाई पनि अब अरूलाई पनि त्यसबाट चाहिँ उत्साह आउँछ गरौँ भन्ने।
त्यसको दुरुपयोग चाहिँ हुनु भएन। फेरि
त्यो त अब सरकारमा भर पर्ने कुरो हो होइन। अब त्यसो अघि नै मैले भने अब सरकारले इमान्दारी साथ काम गर्यो
एकद्वार प्रणालीबाट हुनु पर्यो। विपदमा त फेरि अघि भने जस्तो, अघि कुरा जोडे जस्तो मौका छोप्नेहरू पनि धेरै हुन्छन् नि त।
हुन्छ नि, ती त अब टापटुपे बदमासहरू भयो होइन। अब यो करोडौँ अरबौँ जम्मा भएको रकम चाहिँ भ्रष्टाचार नभइकन सदुपयोग भयो भनेदेखि चाँडै नै गति लिन्छ विकासले।
वैदेशिक सहायता पनि आइरहेछ, भारतले दिइरहेछ, चिनले सहयोग गर्छु भनेछ, अमेरिकाले सहयोग गर्छु भनेछ, अरू देशहरूले सहयोग गर्छु भनेछन्।
वैदेशिक सहायता पनि अब त्यो कमिट गरे अनुसार अब यस्तो 72 सालको भुइँचालोको बेलाको कुरा गर्नुहुन्छ भने त्यो बेलामा जति कमिटमेन्ट भयो वैदेशिक सहायताको त्यति पैसा आएको छैन कि, अब 10-15% आयो होला। त्यस कारण उनीहरूले मुख ठुलो गर्छन्, दिने बेलामा चाहिँ
उधारो घोषणालाई अहिले नै विश्वस्त हुनुपर्ने ठाउँ छैन, होइन?
दिने बेलामा यति मिलियन दिन्छु भन्छन्, दिने बेलामा चाहिँ त्यति दिँदैनन्, दिँदै नदिएका उ पनि छन्। 72 साल भएन भएन भएन, एकदमै एकदमै सबभन्दा राम्रो कुरै त्यो, एकदम गुड मेसेज थियो होइन।
वैदेशिक सहायताको भर पर्नु भएन, अरूको मुख ताक्नु भएन, आत्मनिर्भर बन्नु पर्यो। त्यही भएर विकल्पहरू अपनाउनु पर्यो।
त्यस कारण चाहिँ हामी आफै सक्षम सबल भयौँ भनेदेखि अरूको मुख ताक्नै परेन, अरूले मद्दत गरेन भने केही स्वार्थवश गरेको हुन्छ, यत्तिकै त गर्दैन होइन। त्यसले गर्दाखेरि अब त्यो 72 सालको भुइँचालोको बेला पनि त्यो कमिट गरे अनुसारको पैसा आएको छैन।
अहिले उद्धार गरेकाहरूलाई कहाँ राख्ने, के खान दिने, होइन, के लगाउन दिने, तत्कालको लागि उनीहरूलाई कसरी काउन्सिलिङ गर्ने? बालबच्चा हुन्छन्, महिलाहरू हुन्छन्, सुत्केरीहरू हुन्छन्, गर्भवती महिलाहरू हुन्छन्, वृद्ध वृद्धाहरू हुन्छन्, उनीहरूलाई कसरी ध्यान दिने त?
अब त्यो त अब विपदको
यस्तो बेलामा, विपदको बेलामा यो त निकै गम्भीर कुरा हो, संवेदनशील कुरा हो, ध्यान दिनुपर्ने कुरा पनि हो।
फेरि अब विकट विकट एरियामा भइराखेको छ त्यो होइन, दुर्गम एरियामा, दुर्गम क्षेत्रमा त्यस्तो भइराखेको छ, गाह्रो छ, धेरै गाह्रो छ।
थप अर्को विपद आइलाग्छ फेरि।
अब त्यही हो, पब्लिक प्लेसेसहरूमा, स्कुलहरूमा अथवा अब कुनै चाहिँ अब सरकारी भवन बिल्डिङहरूमा लगेर राख्ने, खानपानको व्यवस्था गर्ने, त्यही नै हो। अब बचेखुचेको घरमा गएर बस्न सक्ने स्थिति पनि छैन। र यही सिलसिलामा एउटा अब सरकारले ध्यान दिनुपर्ने कुरो के छ भन्नु होला भने अब पहिले पहिले मान्छेहरूले नदी किनारमा, खोला किनारमा खेतीपाती गर्थे, उ गर्थे र बसोबास चाहिँ अलि उच्च ठाउँमा गर्थे होइन, डाँडाकाँडातिर अथवा अलि डाँडाको फेदीतिर गर्थे। अब अहिले चाहिँ खोलाकै किनारमा गएर गर्न थाल्यो क्या। मेलम्चीमा पनि त्यस्तै भएको केही वर्ष अगाडि। अब त्यो उसको सुनकोसीमा बगरमा बनाएको घरहरू जम्मै डुबायो, बगायो, उ गर्यो। वास्तवमा त्यहाँ घर बनाउनु हुन्थेन नि। त्यहाँ अब पालिकाहरूले
बस्ती कहाँ राख्ने भन्ने कुरामा ध्यान दिनु पर्यो, स्थानान्तरण पनि गर्नु पर्यो।
हामी त ल्यान्ड युज पोलिसी पर्यो, ल्यान्ड युज पोलिसी छँदैछ, हामीसित भू उपयोग नीति छ, ऐन नियम कानुनहरू छ, ऊ बिल्डिङ कोड छ, भवन निर्माण आचार संहिता कडी कडाउसित लागू गर्नु पऱ्यो क्या। यहीँ भ्यालीमै लागू भएको छैन। अब त्यसो गर्दा यी सुकुम्बासी बस्तीहरू भत्काउनु पऱ्यो।
सुकुम्बासी बस्ती
अब पहिले पञ्चायतको बेलामा के थियो, डोल क्षेत्र भनेर घोषणा गरेको थियो, नदीको आसपासमा चाहिँ कुनै संरचना बनाउन दिँदैन थियो होइन। अब पछि चाहिँ 46 सालमा परिवर्तन आयो अनि सब खुला भयो, अनि अब अहिले सब डुबानमा यहीँ काठमाडौँमा पनि मान्छे बगेर मृत्यु भएको पनि छ नि होइन। सबै खोलाहरू चाहिँ नाला जस्ता भइसक्यो। त्यस कारण चाहिँ यो भू उपयोग नीतिलाई राम्रोसित लागू गरेर उ गरेर यस्ता जोखिमयुक्त ठाउँहरूमा खास गरेर खोलाको आसपासमा चाहिँ बस्ती बसाल्न दिन भएन। अब यो बस्ती विकास गर्दाखेरि पनि सबभन्दा पहिले घर बनाएर अनि यो ढल पानी बिजुली खोज्ने छ नि, त्योलाई अन्त्य गरेर पहिले त के भनेदेखि हामीले पूर्वाधार विकास गर्नु पऱ्यो, ढल, अब सडक, खानेपानी के के चाहिने हो त्यो गरेर अनि बल्ल घर बनाए राम्रो बस्ती।
ठुलो राईजी, उद्धारलाई कसरी प्रभावकारी बनाउने ठ्याक्कै भन्दाखेरि अहिले भइरहेको उद्धारलाई?
भइरहेको उद्धारलाई त अब भनिहाल्यो, त्यो चाहिँ कस्तो भनेदेखि क्षमता अभिवृद्धि नै गराउनुपर्छ। अब माथि
फेरि पनि पहिरो जान सक्छ, बाढी आउन सक्छ,
किनभने यो मल्टी हजार छ नेपालमा होइन, एउटा मात्रै खालको होइन, दुईवटा मात्रै खालको होइन, कुनै पनि बेला वर्षैभरि चाहिँ नै आउने चाहिँ विपदहरू छन्।
त्यहाँ मात्रै होइन, अरू क्षेत्रमा पनि विपद आउन सक्छ यही समयमा, त्यही भएर राज्यका पक्षहरू सक्रिय हुनु पर्यो, राज्यका निकायहरूले बेलैमा ध्यान दिनु पर्यो।
सबै सबै ठाउँमा। वर्षभरिको क्यालेन्डर हेऱ्यो भने कुनै महिनादेखि कुनै महिनासम्म आग लागि छ, त्यस पछाडि कुनै ठाउँमा बाढी पहिरो छ, त्यस पछाडि यस्तै किसिमको अरूहरू छ, भूकम्प त कुनै पनि बेला आउन सक्ने अवस्था छ होइन, कुनै बेलामा चाहिँ अब यस पछाडि अब महामारी जस्तोहरूले पनि फलोअप गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हरेक कुराको लागि तयारी गर्नको लागि त्यो क्षमता अभिवृद्धि गर्नैपर्छ, क्षमता अभिवृद्धि होइन।
यहाँहरू दुवैजनालाई समय, संवाद, छलफल र जानकारीका लागि धन्यवाद।
हजुर,
हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 plast नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।